श्रद्धेय भक्तजन, अगाडिको प्रसङ्गमा भूगोल खगोलको विशद वर्णन गरिएको छ। जम्बुद्वीप आदि गरेका सात द्वीपहरूको वर्णन। जम्बुद्वीप समस्थाना मेदेशं मध्य संस्थित तस्यापि मेरु मैत्रेय मध्ये कनक पर्वत। सात द्वीपहरूमा पनि जम्बुद्वीप मध्यमा रहेको छ। त्यसमा पनि मेरु पर्वत। हे मैत्रेय, पराशर मुनिले मैत्रेयजीलाई सम्झाइरहनु भएको छ, हे मैत्रेय, कनक पर्वत सुवर्णले युक्त भएको जुन पर्वत छ त्यो कनक पर्वत जम्बुद्वीपका पनि मध्यमा छ। भारतवर्ष प्रथम वर्ष हो। भारतम प्रथमं वर्षं ततः किं पुरुषं स्मृतं हरिवर्षं तथैवान्य मेरो दक्षिणतो द्विज रम्यकं चोत्तरं वर्ष तस्यैवान् नो हिरण्मयम् उत्तर पूर्वश्चैव यथा वै भारतं तथा। यसरी भारतवर्षको गान गरिएको छ। पूर्वेण मन्दरो नाम दक्षिणे गन्धमादन। पूर्वमा मन्दराचल पर्वत छ, दक्षिणमा गन्धमादन पर्वत छ, पश्चिममा यसरी नै विपुल क्षेत्र छ। कदम्ब आदि, जम्बु आदि, पिपल, बट आदि वृक्षहरूले युक्त भएको देश छ भारतवर्ष। विभिन्न ऋषि महर्षिहरूको तपस्या स्थली छ भारतवर्ष। विभिन्न अवतारहरूले भगवान रामले, भगवान कृष्णले, बुद्धले अवतार ग्रहण गर्नुभएको, नर नारायण भगवानले तपस्या रत रहनुहुने विशालापुरी क्षेत्र पनि भारतवर्षमा छ। विश्वका सबै भूमिहरू भोगभूमि हुन् भने भारतवर्ष त्याग भूमि हो, जहाँ त्यागको महत्त्व छ। नदीको जल जसरी आफै पान गर्नुहुन्न नदीले, जसरी वृक्षले आफ्नो फल आफै सेवन गर्नुहुन्न, त्यसरी नै भारतवर्षमा त्यागको महत्त्व छ। भारत त्याग भूमि हो र देवताहरू पनि भारत भूमिको गान गर्नुहुन्छ। पराशरजी सम्झाउँदै हुनुहुन्छ, उत्तरम यत् समुद्रस्य हिमाद्रेश्चैव दक्षिणं तद्वर्षं भारतं नाम भारती यत्र सन्तति। भारतवर्ष त्यस्तो भूमि हो जहाँ उत्तरमा हिमालय पर्वतको मुकुट धारण गरेको छ। भारत माताको स्वरूप त्यस्तो छ, उत्तरमा हिमालय पर्वतको मुकुट धारण गरेको, दक्षिणमा सागरले पाद प्रक्षालन गरेको, पाउ पखालिरहेको त्यस्तो खालको भूमि भारत भूमि हो। वर्षम तद् भारतम नाम भारती यत्र सन्तति। जुन भारतवर्षका भारती सन्ततिहरू छन् ती अत्यन्त धन्य छन्। देवताहरूले पनि भारतवर्षको गान गर्नुहुन्छ। महेन्द्रो मलय सह्य शक्तिमान वृक्ष पर्वत विन्ध्यश्च पारियत्रश्च सप्तात्र कुल पर्वता। भारतवर्षमा यस्ता पर्वतहरू छन्, महेन्द्र, मलय, सह्य, महेन्द्रगिरी, मलयगिरी, सह्यगिरी, वृक्ष पर्वत, विन्ध्याचल पर्वत, यस्ता गरिएका कुल पर्वतहरू सातवटा पर्वतहरू छन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि गरिएका आफ्ना वर्ण धर्ममा, वर्णाश्रम धर्ममा रहनुहुने सम्पूर्ण जात जातिहरू मिलेर बसेको यस्तो सम्पूर्ण जातको फुलबारी, सम्पूर्ण संस्कृतिहरू मान्ने र सनातन संस्कृतिमा दैनिक रूपमा कुनै न कुनै पर्वहरू पर्ने गर्छन्। त्यस्तो खालको सुन्दर भारतवर्ष छ। यसको गुणगान देवताहरू पनि गायन गर्नुहुन्छ। गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे स्वर्गापवर्गास्पद मार्गभूते भवन्ति भूय पुरुषासुरत्वात्। भारतवर्षको विषयमा देवताहरू पनि गान गर्नुहुन्छ। भारत भूमि मात्रै त्यस्तो भूमि हो जहाँ सम्पूर्ण साधनहरू सम्भव छन्। हामी तपस्या गर्न चाह्यौँ भने भारतवर्षका वन पर्वतहरूमा तपस्या गर्न सक्छौँ। यज्ञ यज्ञादि गर्न चाह्यौँ भने भारत भूमिमा सबै पदार्थहरू उपलब्ध छन्। गुरुकुलहरू ठाउँ ठाउँमा गुरुकुल खोलिएका छन्। गुरुकुल भनिरहँदा हाम्रै नजिकै पनि श्री हरेश्वर शिवालयमा वैदिक गुरुकुल सञ्चालन गरिएको छ। नैमिषारण्य क्षेत्रमा ऋषि कुमारहरूले जस्तो त्यहाँका कुमारहरूले पनि वेदका ध्वनिले त्यो वातावरणलाई नै पवित्र गराइरहेका छन्। वेदको ध्वनि, ओमकारको जुन ध्वनि छ, अरू सकिएन भने ओमकार मात्र पनि आफ्नो श्वासले भ्याएसम्म ओम लामो उदात्त स्वरमा हामीले ओमकारको यदि उच्चारण गर्यौँ भने पनि शरीरका विभिन्न रोगहरू नाश भएर जान्छन्। शरीरमा स्वस्थता स्फूर्ति प्रदान गर्नुहुन्छ भगवानले। अनि त्यो ओमकारको ध्वनि पनि यदि ब्रह्म मुहूर्तमा उठेर बिहान 3 देखि 4 बजेको समयमा, हाम्रा सङ्गीतज्ञ मित्रहरूलाई थाहा छ, सङ्गीत साधना गर्नेहरूले त्यति बेला विभिन्न रागहरूको आलाप गर्ने गर्नुहुन्छ। त्यो समय ब्रह्म मुहूर्त भनेको त्यो साधना गर्ने समय हो, योगीहरूको समय हो त्यो। र यसरी भारतवर्षको गुणगान गरिएको छ। अनि सङ्कल्पित कर्महरू सिद्ध हुन्छन् भारतवर्षमा। कर्मण्य सङ्कल्पित तत्फलानि सन्यस्य विष्णौ परमात्मभूते। त्यस्तो खालको भारत भूमिको देवताहरूले पनि गुणगान गर्नुभएको छ, जहाँ अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैते मोक्षदायिका, त्यस्ता मोक्षदायी पुरीहरू छन्। गङ्गा, यमुना, सरस्वती, रेवा, नर्मदा, तापी आदि गरेका नदीहरूको पावन जलले जीवनलाई सञ्चालित गरिरहेको हुन्छ। जीवनमा प्राणवायु भर्ने काम गर्छ। आज आधुनिक समयमा पनि विश्व जल दिवस भनेर मनाइन्छ। हिजो अस्ति भर्खरै पनि विश्व जल दिवस भनेर विश्वमा मनाइयो। सनातन संस्कृतिबाट सिकिएका कुरा हुन्। वर्ल्ड फरेस्ट्री डे भनेर पनि अस्ति मनाइयो 21 तारिकका दिन। यो हाम्रो सनातन संस्कृतिले वृक्षले हामीलाई पत्र, पुष्प, फल, छाया, मूल, बल्कल दारू भन्छ। बोक्राद्वारा, दाउराद्वारा पनि वृक्षले हामीलाई कल्याण गरिरहेको छ। सनातन संस्कृतिले यज्ञ यज्ञादि गर्ने संस्कृतिबाट हामीले सम्पूर्ण कल्याणकारी जति पनि वस्तुहरू छन् सनातन संस्कृतिले हामीलाई सिकाउँछ। एउटा वृक्षले जसरी पत्रद्वारा हाम्रो सेवा गरिरहेको हुन्छ, मनुष्यको सेवा गरिरहेको हुन्छ, भगवानको सेवा गरिरहेको हुन्छ, पुष्पद्वारा भगवानको सेवा भइरहेको हुन्छ, मूलद्वारा औषधि रूपमा पनि मनुष्यको सम्पूर्ण चराचर प्राणीको सेवा गरिरहेको हुन्छ वृक्षले। त्यसै गर्दा त्यो वृक्षको महत्व कहते हैं सब वेद पुराण, बिना वृक्ष के नहीं कल्याण। हाम्रा त वेद पुराणहरूले पनि वृक्ष लगाउनुपर्छ, वृक्षलाई सम्मान गर्नुपर्छ भनेर परापूर्व कालदेखि अनन्त समयदेखि हामीलाई शिक्षा दिँदै आइरहेका छन् र आज विश्वले पनि त्यो कुरा सिक्दैछ र सनातन संस्कृतिबाट सिकिएका कुरा अहिले वृक्षसँग मितेरी लाउने चलन आएको छ। वृक्षसँग मित लगाउने र ती वृक्षहरूलाई मित लगाइसकेपछि मितलाई त अशुभ चिताउनु भएन, त्यसै गर्दा ती वृक्षहरूलाई विनाश गर्नु हुँदैन भनेर वन विभागले पनि त्यस्तो खालको कार्यक्रम ल्याइरहेको छ, जुन हाम्रो सनातन संस्कृतिकै एउटा महत्त्वपूर्ण कुरा पनि हो। त्यसरी सनातन संस्कृतिले विश्वलाई सिकाइरहेको छ। अनि विश्व जतिखेर ज्ञान नभएको अन्धकार समयमा थियो, त्यति बेला नालन्दा, तक्षशिला आदि विश्वविद्यालय भारतवर्षमा थिए र भारतवर्षका यी विश्वविद्यालयहरूले विश्वमा शिक्षाको प्रचार गरेका हुन्। नालन्दा, तक्षशिला आदि विश्वविद्यालयहरूले विश्वमा ज्ञानको प्रचार प्रसार गरेका हुन्। सम्पूर्ण ज्ञानको भण्डार, ज्ञानको खानी, ज्ञानको कोष भारतवर्ष हो र भारतवर्षको जति वर्णन गरे पनि शब्दले पुग्दैन। भारतवर्ष त्यस्तो भूमि हो र देवताहरूले पनि भारतवर्षलाई त्यसरी गान गर्नुहुन्छ। स्वर्गभन्दा पनि भगवान रामले भन्नुभएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्। लक्ष्मणजीले प्रस्ताव राख्नु भएको थियो, दाजु सुनै सुनको लङ्का छ, किन हाम्रो राजधानी यतै नबनाउने, अब हामी उतै फर्केर जानु र अयोध्यातिर भनेर सोधेका थिए। त्यति बेला भगवान रामले भन्नुभएको थियो, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। स्वर्णमयी छ लङ्का, ठिकै हो, तर न मे लक्ष्मण रोचते, हे लक्ष्मण मलाई यहाँ रुचि छैन, किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्। स्वर्गमा पनि अकृत पुण्य अथवा पुग्दो पुण्य गरिएको छैन भने स्वर्गमा गएर पनि खान पाइँदैन अथवा छुँदा शान्त हुँदैन अरे। एउटा कथा छ, एकपल्ट एउटा दैत्यलाई वध गरेर, शम्भुक नाम गरेको शूद्रलाई वध गरेर भगवान राम फर्किँदै हुनुहुन्थ्यो। त्यति बेला अगस्त्यजीले भगवान रामलाई भेटेर भन्नुभयो, प्रभु हजुरले यो लोकको भारलाई हरण गर्नुभएको छ, अनेकौं दुष्टहरूलाई हजुरले विनाश गरेर लोकलाई भारहीन बनाउनु भएको छ, हजुरलाई म पनि एउटा सानो भेट चढाउन चाहन्छु भनेर एउटा मणि, दिव्य मणि अगस्त्यजीले भगवान रामलाई चढाउन लाग्नुभएको थियो। त्यति बेला भगवानले सोध्नुभयो, ऋषिवर हजुरलाई यो मणि कहाँबाट प्राप्त भयो, जबकि हाम्रो अहोभाग्य हामीमाझ हाम्रो निम्तोलाई स्वीकार गरेर गुरुजीहरू आज यहाँ पदार्पण गर्नुभएको छ। सन्तहरूका चरण, गुरुहरूका चरणले हाम्रो यो क्षेत्र, हाम्रो यो धाम अझ पावन बन्नेछ। श्रद्धेय भक्तजन, हामी प्रसङ्गमा थियौँ। भगवान रामले जब त्यो शम्भुक नाम गरेको शूद्रलाई वध गरेर फर्किँदै हुनुहुन्थ्यो, त्यति बेला अगस्त्य ऋषिले एउटा दिव्य मणि हातमा लिएर हजुरले लोकको कल्याण गर्नुभएको छ, भूमिको भार हरण गर्नुभएको छ र भर्खरै पनि त्यस शूद्रलाई, त्यस दुष्टलाई नाश गरेर हजुरले ठुलो गुण लगाउनु भएको छ, मेरो तर्फबाट पनि यो भेट स्वीकार गर्नुहोस् भनेर त्यो दिव्य मणि जब दिन लाग्नुभयो, त्यति बेला भगवान रामले सम्झिनुभयो, सन्तसँग मणि कसरी आयो होला, यसको केही रहस्य होला। रहस्य जान्नका लागि, रहस्य उद्घाटन गर्नका लागि रामले प्रश्न गर्नुभयो, ऋषिवर हजुरलाई त एउटा काँच र मणिमा कुनै भेदै हुँदैन, हजुर त सम हुनुहुन्छ, एउटा माटाको ढेलो र सुवर्णको कुनै दिव्य वस्तुसँग हजुर त अभेद दृष्टि राख्नुहुन्छ, फेरि हजुरसँग यस्तो दिव्य मणि कहाँबाट आयो भनेर भगवान रामले प्रश्न गर्नुभयो। त्यति बेला अगस्त्यजीले भन्नुभयो, प्रभु एक समयको कुरा हो, म तीर्थाटन गर्दै जाँदै थिएँ, एउटा घना जङ्गलमा पुगेँ र मलाई त्यहाँको शान्त वातावरण, दिव्य वनको सुगन्ध आदिले र त्यो वन निर्जन पनि, कुनै वन्य पशुहरूको हल्ला पनि नभएको, सामान्य चराचुरुङ्गीहरूको हल्ला अथवा मिठो धुन मात्र थियो त्यहाँ, कुनै भयानक आवाज थिएन, शान्त थियो। मलाई त्यहाँ तपस्या गर्ने अथवा केही समय बिताउने विचार आयो र म त्यो वनमा बसेँ, निवास गर्न थालेँ। केही दिन भएपछि मैले एउटा आश्चर्यको घटना देखेँ। अगस्त्यजीले प्रभु रामलाई सुनाउँदै हुनुहुन्छ, त्यहाँ मैले एउटा आश्चर्यजनक घटना देखेँ। एउटा सुन्दर सरोवर रहेछ, अन्य पशुहरू त आउँदा रहेनछन्। त्यो सरोवर निर्जन वनमा मसिना चराचुरुङ्गीहरूको चिरबिर मात्रै गुन्जायमान हुन्थ्यो। तर त्यस सरोवरको छेउमा एउटा शव अथवा मृतदेह लडिरहेको थियो। एक दिन एउटा दिव्य विमान आएर त्यहाँ रोकियो। विमानबाट देवतुल्य देवता जस्तै स्वरूप भएका एउटा पुरुष निस्किए अनि ती पुरुषले आएर त्यस्तो शव, त्यो घृणित लाग्ने त्यो शवलाई भोजन गर्न थाले। आज पनि त्यस्तो भयो। मैले हेरेँ, केही प्रश्न गरिनँ। अर्को दिन पनि त्यो क्रम दोहोरियो र तेस्रो दिन भइसकेपछि मलाई सह्य भएन। एउटा दिव्य स्वरूपमा आउने, त्यस्तो सुन्दर विमानमा आउने देवतुल्य पुरुषले यस्तो अभक्ष्य वस्तु किन भक्षण गरिरहेका छन्, यसको कारण के हो भनेर मैले जान्नका लागि छेउमा गएर सोधेँ, तपाईँ को हुनुहुन्छ? त्यसरी सोद्धाखेरि उनले, म विदर्भ नरेशको पुत्र हुँ, मैले केही पुण्य कर्महरू गरेको थिएँ, त्यसले गर्दा मलाई दिव्य लोकको प्राप्ति भयो। तर त्यो दिव्य लोकको प्राप्ति भएर पनि जब मेरो क्षुधा शान्त भएन, भोक शान्त भएन, मैले ब्रह्माजीलाई प्रार्थना गरेँ, प्रभु म के गरौँ, मेरो क्षुधा शान्त भएन दिव्य लोकमा स्वर्गमा आएर पनि। भनेपछि ब्रह्माजीले भन्नुभयो, तिमी अकृत पुण्य रहेछौ अथवा पुग्दो तिम्रो पुण्य रहेनछ, स्वर्ग प्राप्ति गर्ने सम्मको पुण्य मात्र रहेछ र आफ्नो क्षुधा शान्त गर्ने गरेको तिमीसँग पुण्य नभएको हुँदा तिमी जाऊ त्यो सरोवरको छेउमा, तिम्रै आफ्नै मृतदेह त्यहाँ लडिरहेको छ, त्यसैलाई भक्षण गर, त्यसैलाई भोजन गरेर तिमी तृप्त हौ भनेर ब्रह्माजीले मलाई त्यस्तो आदेश दिनुभयो भनेर यो कुरा मलाई ती पुरुषले सुनाए। अगस्त्यजीले भगवान रामलाई सुनाउँदै हुनुहुन्छ, प्रभु ती दिव्य देहधारी पुरुषलाई जब मैले प्रश्न गरेँ, यस्तो दिव्य सुन्दर शरीर अनि विमानमा आइरहनु भएको छ र पनि यो घृणित कर्म, यस्तो सब भक्षण गर्ने कर्म किन गर्नुहुँदैछ भन्दा उनले मलाई यो कथा सुनाए, म विदर्भ नरेशको पुत्र हुँ र मेरो पुण्य लेस भएको कारणले गर्दा अथवा स्वर्गमा पुग्ने सम्मको मात्र पुण्य भएको कारणले गर्दा म जब मेरो क्षुधा शान्त भएन, भोक शान्त भएन, ब्रह्माजीले मलाई फेरि यहाँ पठाइदिनु भयो र सँगै एउटा आशीर्वाद पनि दिनुभयो, जब अगस्त्य मुनिसँग भेटेर तिमीले गुरु दक्षिणाको रूपमा अगस्त्य मुनिलाई केही मणि आदि दिनेछौ, आफ्नो गुरु दक्षिणा चुकाउनेछौ, त्यस पछाडि तिम्रो पुण्य पूर्ण हुनेछ र स्वर्गमा फेरि बास पाउनेछौ भनेर आशीर्वाद दिनुभएको छ। त्यसैले गर्दा यो मणि लिनुहोस् भनेर ती विदर्भ नरेशका पुत्रले मलाई दिनुभएको यो मणि म हजुरलाई प्रदान गर्दछु भनेर अगस्त्य मुनिले भगवान रामलाई दिनुभयो। र यसको आशय के हो भने अकृत पुण्य अथवा पुग्दो पुण्य छैन भने स्वर्गमा पुगेर पनि त्यहाँ स्थायी रूपमा बसोबास गर्न सकिँदैन र त्यहाँ गएर अरू पुण्य कमाउने साधन गर्ने पनि ठाउँ छैन। त्यसले गर्दा भारत भूमिलाई त्याग भूमि, भारत भूमिलाई तपोभूमि, सन्तहरूको निवासस्थली, बद्री विशाल क्षेत्रमा नर नारायणको तपस्यास्थली र विभिन्न स्थानहरूमा भिन्न भिन्न देवताहरूको पदार्पण भएको, विभिन्न अवतारहरू भएको भूर्भुव स्व आदि गरेका लोकहरूभन्दा अनेक लोकहरूमा श्रेष्ठ मानिएको भारत भूमिको यसरी यहाँ विस्तारसँग वर्णन गरिएको छ। र त्यही भारत भूमिमा जन्म पाउनु हाम्रो पनि अहोभाग्य हो। र त्यसमा पनि देवभूमि सिक्किम, जहाँ खेचीपेरी जस्ता तीर्थहरू छन्, जससँग पनि जोडिएका प्राचीन कथाहरू छन्। खेचीपेरी यक्ष र युधिष्ठिरको संवाद भएको त्यस्तो एउटा पोखरी हो। इन्द्रकिल अथवा इन्द्रको बगैँचाको रूपमा रहेको प्राचीन समयमा सिक्किमको नाम इन्द्रकिल थियो। र त्यो खेचीपेरी पोखरी, अहिले त्यसको नाम खेचीपेरी छ। त्यो पोखरी यक्ष र युधिष्ठिरको संवाद भएको पोखरी हो। विभिन्न विद्वानहरू यसमा सहमत हुनुहुन्छ। त्यहाँ युधिष्ठिरले यदि मैले युधिष्ठिरलाई यक्षले भन्नुभएको थियो, यदि मैले तिम्रो एउटी आमाको सन्तान मात्र बचाइदिने भएँ भने कसलाई बचाउन चाहन्छौ भनेर यक्षले प्रश्न गर्दा मेरा भाइहरूलाई होइन, मातृपुत्रहरूलाई बचाइदिनुपर्छ यक्षराज भनेर युधिष्ठिरले प्रार्थना गर्नुभएको थियो। र जुन क्षेत्रमा आफ्ना भाइहरूभन्दा अर्की आमा अथवा कान्छी आमाका सन्तानहरूलाई प्रेम गर्ने राजा, सत्यवादी युधिष्ठिर जस्ता राजा हुन्छन्, त्यस्तो क्षेत्रमा कश्यपी अरी के कोही कसैको अरी हुन सक्छ? त्यही शब्द समयान्तरमा कालान्तरमा कश्यपी अरी कश्यपी अरी हुँदै खेचीपेरी भएको भनेर धेरै विद्वानहरू यस विषयमा सहमत हुनुहुन्छ। र त्यो खेचीपेरी क्षेत्र पनि हाम्रै यस देवभूमिमा पर्दछ। र उत्तरमा, उत्तर सिक्किममा गुरुदोङमार, जहाँ गुरु पद्मसम्भवले आफ्नो ज्ञान उपदेश गर्नुभएको, त्यस्तो गुरुदोङमार पोखरी सरोवर छ उत्तर सिक्किममा। र सिक्किमका विभिन्न स्थानहरूमा त्यस्ता दिव्य स्थानहरू छन्। कुक्कुट पर्वत अथवा भालेढुङ्गा जुन हाम्रो दक्षिण सिक्किममा अवस्थित छ। त्यसरी नै विश्वको दर्शनीय स्थलको रूपमा चारधाम, खोलाघारी मन्दिर आदि गरेका स्थानहरूले युक्त भएको कलकल निनादिनी टिस्टा रङ्गीतको जलले सिञ्चित, पावन जलले सिञ्चित भएको त्यस्तो धरामा हामी अवस्थित छौँ। म घरिघरि भन्ने गर्छु, उत्तर, दक्षिण र पूर्व सिक्किमको त्रिवेणी सङ्गम स्थलको रूपमा रहेको यस स्थानमा माता भगवतीको काखमा हामी यी दिव्य चर्चाहरूलाई अगाडि बढाइरहेका छौँ।